अब करका नीति, कर नीति के हो त? होइन, कर व्यवस्थापनको मार्गदर्शनलाई कर नीति भन्ने, नीति भन्ने त अहिलेपछि त कर कानुन भनेर पनि बुझ्थ्यौँ, तर त्यो भित्रको सार के त? अहिले हामीले हाम्रो नेपालको विद्यमान कर नीति कस्तो हो त भन्यो भने मैले यो 6-7 वटा द भन्ने गरेको छु, तपाईँलाई सजिलो किसिमले रहोस्। के हो त कर नीति भन्यो भने द 6 द भन्नुहोस् न, अहिले 6 द 7 the, 6 दबाट 6 द पनि बुझियो होइन। अब एउटा त दर हो, दर घटाउने, करका दरहरू घटाउँदै लैजाने हाम्रो नीति नै त्यही, दरहरू सकभर बढाउने होइन, दर घटाउँदै लैजाने। अब यहाँ विशेषतः मूल्य अभिवृद्धि करमा त घटाउँदै घटाउँदै, के अरे यो भन्सारमा त घटाउँदै घटाउँदै लगेर जिरो राइज गर्ने नै छ, शून्यकरण, अन्तिममा शून्यकरण, शून्यमै झार्ने हाम्रो नीति अन्तर्राष्ट्रिय रूपमै चलेको नीति र हामीले पनि अहिले अवलम्बन गर्दै गएका छौँ र त्यही अनुसार भन्सारका दर घटाउँदै लगेका छौँ। त्यो दरहरूको सङ्ख्या पनि, दरहरूको अप्टिमम जुन रेन्ज हुन्छ त्यो पनि घटाउने, उच्चतम दरलाई पनि घटाउँदै लैजाने। विशेषतः करका दर घटाउने नीति तपाईँलाई भन्सारमा र अरू करहरूमा पनि हाम्रो नीति हो, दर घटाउने नीति पहिलो नीति हो, करका दरहरूलाई घटाउँदै लैजाने, विशेषतः भन्सारमा चाहिँ दर घटाउँदै लगेर शून्यमा झार्ने, यो अहिले हाम्रो नीति छ संसारकै त्यही। दोस्रो के हो? दायरा, करको दायरा बढाउने, करको दायरा विस्तार गर्ने। दायरा कसरी कर बढीभन्दा बढी दर बढाएर होइन कि दायरा बढाएर, दायरा बढाउने भित्रका टेक्निक पनि धेरै छन् होइन। कर छुटहरू नदिएर कर दायरा बढ्ला, अथवा कर छुट दिनु पनि छ, करको दायरा बढाउनलाई छुट कम गरेर होला, अथवा चुहावट रोकेर होला, नयाँ नयाँ करहरूलाई इन्ट्रोड्युस गरेर होला, नयाँ नयाँ करहरू पहिचान गर्ने र लागू गर्ने गरेर पनि करको दायरा बढाउँला, अथवा तपाईँलाई करको थ्रेसहोल्ड, करमा आउने जुन सीमा छ, कर दाखिला गर्नुपर्ने अथवा कर छुटका सीमाहरूलाई घटाएर हटाएर यो कारणले पनि करको दायरा बढाउन सक्छौँ। अनि सक्षमता बढाएर यो कारणले पनि हुनसक्छ, धेरै फेरि अरू प्रसङ्ग पनि आइरहन्छ। त्यसैले दोस्रो चाहिँ दायरा बढाउनु। अर्को चाहिँ करदाता मैत्री कर प्रशासन, दाता मैत्री। यहाँ दाता मैत्री भनेको सम्झनलाई द भनेको दाता मैत्री कर प्रशासन कर प्रणाली विकास गर्ने। अर्को नीति चाहिँ दाता मैत्री कर प्रणाली विकास गर्ने नै हाम्रो नीति हो। र दाता मैत्री भनेको यहाँ करदाता मैत्री, करदाता मैत्री कर प्रशासन कसरी हुन्छ त भन्यो भने करदातालाई सम्मान गर्ने होला, भनेको करदाताको अधिकारको संरक्षण गर्ने, करदाताको सम्मान गर्ने अनि उसलाई सहजीकरण गरिदिने कुराले नै करदातालाई करदाता मैत्री कर प्रशासन होला होइन एउटा पार्टमा। र सोझो पहुँच विस्तार गर्ने होला, त्यहाँ कुनै किसिमले करदाता उप शोषण हुन नपाउने अवस्था सिर्जना गर्ने होला, कुनै गुनासो भयो भने करदाताका गुनासो सुनिदिने होला। त्यसै त करदाता मैत्री हुँदैन नि। अनि करदातालाई केन्द्रबिन्दुमा राखेर नै कर प्रशासन सञ्चालन, त्यसको अर्थ उसँग कर त लिने हो होइन, कानुन बमोजिम कर लिनुपर्ने कर चाहिँ लिने, त्यो कर छुट्ने भने होइन नि करदाता, उसलाई सहजीकरण गरिदिने, सुविधा दिने हो, अर्थ त्यो हो। र करदाता मैत्री कर प्रशासन होइन प्रणालीको विकास गर्ने। अर्को चाहिँ दले यो दायरा पनि बढाउने भनेका थियौँ, दर घटाउने भन्यौँ र करदाता मैत्री कर प्रशासनको विकास गर्ने भनेपछि अर्को चाहिँ दक्षता अभिवृद्धि गर्ने, दक्षता अभिवृद्धि गर्ने, कर प्रशासनको सक्षमता भन्नु चाहिँ सम्झनालाई द हो, त्यो दक्षता अभिवृद्धि गर्ने, कर प्रणालीलाई सुधार गर्ने भनेको आधुनिकीकरण गर्ने भनेको त्यसको कर प्रशासन कर प्रणालीको आधुनिकीकरण गर्ने, त्यसको दक्षता बढाउने, सक्षमता बढाउने, सङ्गठनहरू विस्तार गरेर होला, त्यसमा व्यावसायिकता प्रवर्धन गरेर होला, हामीले अब पढिसकेका छौँ, जानिसकेका छौँ, कर प्रशासनको व्यावसायिकता अभिवृद्धि गरेर होला, कर सङ्गठनहरू विस्तार गरेर होला, त्यसमा विकेन्द्रीकरण गरेर होला, के के गरेर हो त्यसको दक्षता अभिवृद्धि गर्ने, त्यो कर्मचारीहरूलाई तालिम दिएर होला, हरेक हिसाबले त्यहाँ कर प्रशासनको दक्षता अभिवृद्धि गर्ने, करदाता कर प्रणाली अवलम्बन गर्ने, करको दायरा विस्तार गर्ने अनि करका दरहरू घटाउने, यो कुरा हो। अर्को चाहिँ द भनेको अहिले हामीले दोहोरो कर मुक्ति गर्ने, अहिले दोहोरो मुक्ति गर्ने अर्को द भनेको अब कुनै करमाथि कर चाहिँ त्यही कर, यहाँ दोहोरो कर भनेको विविध कर भने होइन। दोहोरो कर भनेको त्यही एउटै करमा तपाईँलाई आयकर, मूल्य अभिवृद्धि कर लगायो, अन्तशुल्क लगायो, यो त दोहोरो पर्यो भन्ने होइन। त्यो त करको प्रकृति नै फरक छ। एउटै कर, एउटै नामको कर दुई ठाउँबाट एकपटक त्यही कर लिइसकेपछि फेरि त्यही कर नलिने भने हो। त्यही एमाउन्टमा, त्यही कारोबारमा कर नलिने हो। जस्तै तपाईँलाई त्यो दोहोरो कर नपरोस् भनेर नै पहिला तिरेको कर कट्टी गर्ने सुविधा दिएको अर्थ त्यो हो दोहोरो। जस्तै मूल्य अभिवृद्धि करमा पहिले कर तिरिसकेका छ भने त्यो कर कट्टी गरेर मात्रै बाँकी रहेको कर जे कारोबारमा अभिवृद्धि भएको छ त्यो दाखिला गर्नु भने त्यो पनि दोहोरो कर नपरोस् भने हो। र एकपटक एउटा कर लिइसकेपछि त्यही कारोबारमा अर्को कर नलिने भने हो एउटा। अर्को चाहिँ अन्तर्राष्ट्रिय कर प्रणालीमा यो दोहोरो करले के भन्छ भने दोहोरो कर मुक्ति सम्झौताहरू गर्ने त्यो कुरा हो। दोहोरो कर आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि विशेषतः दोहोरो कर मुक्ति गर्ने भन्ने दोहोरो कर नलगाउने, दोहोरो कर मुक्ति गर्ने, अन्तर्राष्ट्रिय कर प्रणालीमा दोहोरो कर मुक्ति सम्झौता पनि गर्ने र कुनै एउटा देशमा कर तिरेको छ भने अर्को देशमा कर तिर्नु नपर्ने वा जुन दरमा कर तिरेको छ कुनै अर्को देशमा र बाँकी दरमा मात्रै अर्को देशमा कर तिर्ने हो। तर संसारभर प्रचलन नै एउटा अहिलेको प्रचलित अवस्था के हो भने एउटा देशमा कर तिरिएको छ भने त्यो अर्को देशमा पुनः कर तिर्नु नपर्ने भनेको अर्थ त्यो नागरिकले है, जस्तै नेपाली नागरिकले आय आर्जन गर्दा कुनै मानौ अहिले अमेरिकामा कुनै आय आर्जन गर्यो, त्यो आय आर्जनलाई नेपालमा ल्याउँदाखेरि पुनः कर तिर्नु नपर्ने भन्न खोजेको, त्यही आयमा नेपालले पनि कर लाउने होइन भन्न खोजेको अर्थ यो। यो दोहोरो कर मुक्ति मूलत आयकरसँग सम्बन्धित हुन्छ। दोहोरो कर मुक्ति गर्ने अर्को पार्ट, दोहोरो कर हटाउने, दोहोरो कर नलगाउने, दोहोरो कर मुक्ति गर्ने। अर्को द भनेको तपाईँले यो दण्डनीय व्यवस्था गर्ने, त्यो दण्डनीय दण्डहीनताको अन्त्य गर्ने, कर व्यवस्थापनमा दण्डहीनताको अन्त्य गर्ने, अनि त्यो कानुनहरूको प्रभावकारी नियमन गर्ने, कानुनको परिपालना गर्ने, कानुनको कसैले उल्लङ्घन गर्छ भने त्यसलाई कडा दण्डनीय व्यवस्था गर्ने, त्यसले कडा कानुनी व्यवस्था पनि गर्ने, त्यहाँ कडा मात्रै होइन कि कडा त्यहाँ पारदर्शी सबै सुस्पष्ट कानुनी व्यवस्था गर्ने, अनि कानुनको प्रभावकारी नियमन गर्ने, कानुनको कसैले उल्लङ्घन गर्छ भने त्यसको कडा दण्डनीय व्यवस्था गर्ने र दण्डहीनताको अन्त्य गर्ने। त्यो अहिले कर कानुन करका नीतिमा जसले कर कानुनको अवज्ञा गर्छ, कर परिपालना, कर कानुनको परिपालना नगर्ने उप कडा दण्डनीय व्यवस्था गर्ने भने हो। त्यसलाई जोखिम बढाउने भने हो। त्यो हिसाबले दण्डनीय व्यवस्थालाई पनि सशक्त बनाउने, त्यसलाई अनुगमन गर्ने, अनुगमन नियन्त्रण गर्ने कुराहरूमा, कारबाही गर्ने कुराहरूमा, कर चुहावट रोक्ने कुराहरूमा, यी कुराहरू त्यसैसँग दण्डनीय व्यवस्थाका कुराहरू छन्। र अर्को यही छवटा त हुन्। र अर्को चाहिँ हामीले यो मेरुदण्ड र दको मेरुदण्ड, दभित्र पनि मेरुदण्ड भनेर मूल्य अभिवृद्धि करलाई नेपालमा समग्र कर प्रणाली, सङ्घीय कर प्रणालीमा विशेषतः मूल्य अभिवृद्धि कर प्रणालीलाई नै समग्र कर प्रणाली मेरुदण्डको रूपमा विकास गर्ने, मेरुदण्डको रूपमा अथवा समग्र मुलुकमा कर व्यवस्थापनमा मूल्य अभिवृद्धि कर प्रणालीलाई मूल प्रवाहीकरण गर्ने र मूल्य अभिवृद्धि कर प्रणाली समग्र कर प्रणालीको मेरुदण्डको रूपमा यसलाई विकास गर्ने, यो नै नीति हामीले लिएका छौँ। र अर्को कर प्रणाली, कर व्यवस्थापनमा कर प्रणालीमा समयानुकूल सुधार गर्ने, आधुनिकीकरण गर्ने, अन्य कुरा भन्न सक्नुहुन्छ। यो दक्षता वृद्धिमा आधुनिकीकरण गर्ने, सुधार गर्ने, त्यसैले कभर गर्छ। थुप्रो शब्द त्यो त 6वटा 7वटा द चाहिँ सम्झनलाई हो, त्यो सम्झेर धेरै पोइन्टहरू डुप्लिकेसन नहुने गरी लेख्न सक्नुहुन्छ। यिनै 6-7वटा कुरा नै करका नीति हुन् अहिले, होइन? 6 द। यसले कर नीति अहिले हामीले यस्तो यस्तो छ है भनेर तपाईँले कर नीति पनि बुझ्नु।
सर,